प्रधानमन्त्री केपी शर्मा ओलीले चिनी व्यापारीले झुक्काएको गुनासो गर्नुभएको छ। नेपाल उद्योग परिसंघको 16औं वार्षिक साधारण सभामा बोल्दै प्रधानमन्त्री ओलीले चिनी व्यापारीले कालो बजारी गरेको आरोप लगाउनु भएको हो। नेपालका चिनी व्यापारीले नै कालो बजारी गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। 60 रुपैयाँ प्रति किलोमा बेच्ने चिनीलाई 105मा बेचेको पनि पाइएकोमा उहाँले दुःख व्यक्त गर्नुभयो। चिनी व्यापारीले सरकारलाई झुक्काएको उहाँको आरोप छ।
मसँग मेरो अगाडि अर्को वर्ष पनि हामी स्टक चिनी बेचिसक्दैनौँ, यति स्टक भइसक्यो, यो त रोकिदिनु पर्यो। हो भनेर रोक्यो, बजारमा चिनी छैन। 63 रुपियाँमा चिनी बिकेन, हामी त 53-54मा बेच्न बाध्य भएका छौँ, धेरै भएर कहाँ राख्ने? सस्तो चिनीले हाम्रो बजार खायो
यो व्यापार नभई ठगी भएको भन्दै प्रधानमन्त्री ओलीले यस्ता क्रियाकलाप बन्द गर्न व्यवसायीलाई आग्रह गर्नुभएको छ। व्यापारीका कारण बजारमा चिनीको हाहाकार भएको बताउँदै प्रधानमन्त्री ओलीले नेपाली चिनी गोदाममा थन्किएपछि संसदीय समितिले चिनीको मूल्य निर्धारण गर्न सरकारलाई निर्देशन दिएको समेत बताउनुभयो। आयात बढी भएको र स्वदेशी उत्पादनको चिनी बिक्री नभएको भन्दै यहाँका उद्योगीले आयात रोकिदिन लबिङ गरेका थिए। प्रधानमन्त्रीले उद्योगीको गुनासोपछि ठाडो आदेश दिई अर्थ तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई बन्देजको निर्णय प्रक्रिया अघि बढाउन आदेश दिनुभएको थियो।
होला भन्यो, ल्याउन रोकौँ न त भनेर दसैँको रोकेपछि चिनी छैन, 85 रुपियाँ, 63मा बिक्दैन, 53-54मा बेच्न बाध्य छौँ भने 85 रुपियाँ, त्यही पनि पाइँदैन, 105सम्म बिक्यो। दसैँ तिहारमा त चाहियो। यो व्यापार व्यापार होइन। म सबै साथीहरूलाई भन्न चाहन्छु, यो ठगी क्रियाकलाप चाहिँ बन्द गरौँ।
व्यवसायीले थन्किएको चिनी बजार मूल्य भन्दा कममा बेच्न बाध्य भएको समेत ओलीको भनाइ छ। बजार मूल्य 63 रुपैयाँ भए पनि 53-54 रुपैयाँमा बेचिरहेको भन्दै आयात रोकिदिन व्यवसायीले आग्रह गरेको उहाँले खुलासा गर्नुभयो। स्वदेशी उद्योगलाई संरक्षणका नाममा भदौ 31 को मन्त्री परिषद बैठकले वार्षिक 1 लाख मेट्रिक टन मात्रै चिनी आयात गर्न पाउने निर्णय भएको थियो। निर्णय लगत्तै यहाँका उद्योगी व्यवसायीले ह्वात्तै मूल्य बढाएका हुन्। गत वैशाख र जेठमा प्रति किलो 63 रुपैयाँ पर्ने चिनी अहिले 85 रुपैयाँ भन्दा बढी पर्दछ। यसबारे गत असोज 14 गते लेखा समितिले छलफल सुरु गरेको थियो। चाडवाड सकिएपछि चिनीको परिमाणात्मक बन्देजमा आर्थिक चलखेल भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न निर्देशन समेत दिएको थियो। चिनीबारे धेरै बैठक भए पनि मूल्य भने घटेको छैन। हाल स्वदेशी उद्योगीले महँगोमा चिनी बिक्री गरिरहेका छन्।